दर्शकवृन्द, हजुरहरूको माझमा फेरि हामी आइसकेको छौँ र ललितपुर जिल्लामा अहिले कुम्बेश्वर मेला भव्य रूपले भइरहेको छ। वर्षको एकचोटि जनै पूर्णेको दिनमा ललितपुर जिल्लामा कुम्बेश्वर मेला भइरहेको छ र वर्षको एकचोटि जनै पूर्णिमा भइरहेको कुम्बेश्वर मेलामा स्वागत छ। नेपालको सम्पूर्ण बोनबो, धामी, झाँक्री, माता, बिजुवा सम्पूर्ण भक्तजनहरूलाई स्वागत छ। यस्तै गरी हजुरहरूको माझमा हामी यस्तै झलकहरू ल्याउँदै अवश्य आउँदै हजुरहरूको दृश्यमा म आभारी छौँ। जस्तो छ उस्तै कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। दर्शकवृन्द, हजुरहरूले अहिले देखिरहनु भएको छ ललितपुर जिल्लाको कुम्बेश्वर मेलामा महादेवको मन्दिरमा दर्शन भइरहेको छ। यस्तै गरेर जल ग्रहण गर्दै हाम्रो नेपालको मौलिक धर्मलाई संरक्षण गर्दै हाम्रो नेपालमा हेर्नुहोस् न, हाम्रो नेपाल धर्मले चिनेको देश हाम्रो नेपाल। ललितपुर जिल्लामा कुम्बेश्वर मेलामा भइरहेको अहिलेको दृश्य हजुरहरूको माझमा जस्तो छ जस्ताको तस्तै हामीले हजुरहरूको माझमा ल्याएको छौँ। दर्शकवृन्द हेरिदिनु होला। दर्शकवृन्द, यसै गरेर कुम्बेश्वर मेलामा ललितपुर जिल्ला कुम्बेश्वर मेलामा यसै गरेर वर्षको एकचोटि मेला हुने गर्छ। पूर्णेको दिन हुने मेला हजुरहरूको माझमा जस्तो छ त्यस्तै देखाउन गइरहेको छौँ। हजुरहरूको जिज्ञासा जस्तो छ त्यस्तै लिनुहोला भन्ने म हार्दिक अनुरोध गर्दछु। दर्शकवृन्द नमस्कार। हजुरहरूको माझमा अहिले भर्खरै म नेपाल झाँक्री सङ्घको अध्यक्ष चेतबहादुर थिङ हजुरहरूको माझमा आएको छौँ। हामी नेपाल झाँक्री सङ्घको एक दुईजना सदस्यहरू हामी जामाचोक घुम्न गइरहेको छौँ र जामाचोक घुम्न जाने क्रममा हामी जामाचोकको मन्दिरबाट हजुरहरूलाई नयाँ नयाँ दृश्यहरू देखाउन गइरहेको छौँ। जस्तो छ उस्तै हेरेर हजुरहरूले कमेन्ट गरिदिनु भने म हार्दिक अनुरोध गर्दछु। हाम्रो गणेश श्रेष्ठ नेपाल झाँक्री सङ्घको सचिव हुनुहुन्छ, उहाँ भ्रमण चढ्दै हुनुहुन्छ। हाम्रो नेपाल झाँक्री सङ्घको वरिष्ठ सल्लाहकार हुनुहुन्छ हाम्रो प्रताप घिसिङ, उहाँ माथि उकालो चढ्दै हुनुहुन्छ। हामी आज जनै पूर्णिमाको दिनमा जुन हामी कुम्बेश्वर मेला घुमेर हामी अहिले जामाचोक डाँडामा छौँ, जामाचोक मेला घुम्दैछौँ र हजुरहरूलाई हामीले काठमाडौँको नयाँ नयाँ दृश्यहरू देखाउन गइरहेको छौँ। मित्रहरू, हजुरहरूलाई यस्तै यस्तै झलकहरू ल्याएर हामी अवश्य नै आउनेछु भन्न चाहन्छु मित्रहरू। यसै गरी जामाचोक डाँडामा हामी आज जनै पूर्णेको दिनमा हामी हाम्रो भ्रमण भएको थियो र भ्रमण हुने क्रममा हामीले यसै गरी जामाचोक डाँडामा जुन गुम्बाहरू, जुन नेपाल बुद्ध जन्मेको देश भनेर चिनिने ठाउँमा गुम्बाहरू, मूर्तिहरू देख्नु पाउँदाखेरि एकदम खुसी लाग्यो, एकदम गर्व लाग्यो। हजुर के फर्स्ट पटक हो र यहाँ आएको?
Second time.
ए सेकेन्ड टाइम, पहिले पनि आएको थियो।
पहिला पहिला म एक गते आएको थिएँ, आजभन्दा 20 वर्ष अगाडि आएको थिएँ। तर अब अहिले सेकेन्ड टाइम हो, जनै पूर्णिमाको दिन भएछ। अब बुढा नीलकण्ठ गएँ, त्यसपछि कुम्बेश्वर गएँ, त्यसपछि अब थर्ड टाइम यो ठाउँमा जामाचोक डाँडामा आएको छु। अब यो लाइभ पठाउन लाग्नुभयो तपाईँले? लाइभ
सेकेन्ड टाइम आउँदाखेरि हजुरलाई कस्तो लाग्यो?
सेकेन्ड टाइम आउँदाखेरि म स्कुटीमा आएको थिएँ, मलाई एकदम थाकी चाहिँ रहेछ, मेरो हल्का ट्राइसेपदेखि लिएर बाइसेप पुरै दुखेको छ, अरू केही भएको छैन। खास एकदम अब यो हावा र यो रुखहरूले गर्दाखेरि अलिकता आनन्द फिल चाहिँ भएको छ। अब स्याडनेस थियो, अब कन्टिन्यू छ नि 3-4 दिन ड्युटी गएँ अरे होइन, आज त बिहिबार भयो, अब जस एक हप्ताको ड्युटी चाहिँ मलाई रिलिफ भएको छ।
तपाईँलाई
अब म फेरि कम्तीमा पनि म एक दुई महिनाको लागि रिलिफ हुन्छु, फेरि पनि म फेरि ट्राभल गरिदिन्छु।
काठमाडौँ सिंहदरबारकै अगाडि जामाचोकमा आउनु हुँदाखेरि हजुरलाई धेरै खुसी लाग्यो भन्नुभयो। बुद्ध जन्मेको देश नेपालमा यसै गरेर गुम्बाहरू निर्माणहरू सबै भएको छ, जुन तपाईँ दर्शन गरिसक्नुभयो कि अब?
मैले दर्शन गरेँ, म एक राउन्ड गरेँ, भगवान्लाई दर्शन गरेँ। त्यस पछाडि अब चाहिँ अब जस अब आधा घन्टा एक घन्टा चाहिँ अब यसो फ्रेस हुन्छु, रिफ्रेस भइसकेपछि चाहिँ अनि त्यस पछाडि मात्र म फेरि अब फेरि म ड्राइभ गर्छु र अनि म घर जान्छु।
धन्यवाद हजुरलाई। दर्शकबिन यसै गरेर हजुरहरूको माझमा फेरि म कुनै व्यक्तिहरूसँग सोध्न गइरहेको छु हजुरहरूको माझमा।
धन्यवाद।
नमस्कार हजुर।
नमस्ते हजुर।
ए हजुर पनि आइपुग्नु भएको रहेछ त यहाँ जामाचोकमा।
हजुर, म पहिल्यैदेखि आउन खोजेको थियो, धेरैचोटि भयो। तपाईँको दुईचोटि त म आएको थियो, यहाँसम्म आइपुग्न सकेन, त्यो बेलामा हिँड्न नसकेर बिच बाटोबाट फर्केर गएको थियो। तर आजको दिन आइपुग्यो, धेरै खुसी लाग्यो, रमाइलो पनि भइरहेछ।
अहिले जामाचोक डाँडामा हजुर आइपुग्नु भएको छ, कस्तो लाग्यो? तपाईँहरू भगवान्लाई दर्शन गर्नुभयो भएन, कस्तो लाग्यो नेपालमा बुद्ध जन्मेको देशमा?
तपाईँको कस्तो भन्दाखेरि अब पहिलादेखि म आउन खोजेको सकेको थिएन, तर आजको दिन आउँदाखेरि धेरै खुसी लागिरहेछ मलाई। रमणीय ठाउँ रहेछ, हेर्दा सबै देख्ने रहेछ, काठमाडौँ भ्याली यता वरिपरि धेरै ठाउँ देखिने रहेछ, रमाइलो रमाइलो लागिरहेछ।
आज जनै पुण्यको दिनमा हजुर कहाँ कहाँ जानुभयो त? आज माला लाएर यसो पूजा ध्यान गर्ने हिसाबले हिँडेको रहेछ।
तपाईँको हाम्रो टुर भनेको आज उता कुम्बेश्वर जानुभयो, कुम्बेश्वरदेखि कुम्बेश्वर जानुभयो, कुम्बेश्वरबाट चाहिँ तपाईँको यहीँ जाने भनेर आएको हो हामी।
ए धन्यवाद। यस्तै यस्तै गरी हजुरहरूको माझमा हामी दृश्य ल्याएर अवश्य नै आउनेछु भन्न चाहन्छु। हामीले यस्तै गरेर नेपालको भ्रमण अवश्य नै गर्नुपर्छ। विदेशीबाट आएर विदेशीले नेपालमा भ्रमण गर्छ भने हामी नेपालीहरू किन भ्रमण नगर्ने? नेपालमा हामीले भ्रमण गर्नुपर्छ। हाम्रो नेपाल बुद्ध जन्मेको देशमा हामीले हाम्रो संस्कार धर्मलाई संरक्षण गर्नको लागि हामी अगाडि बढ्नुपर्छ भन्ने हाम्रो अपिल। यस्तै गर्दै नेपालको सम्पूर्ण भक्तजनहरू र नेपालको आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू यस्तै यस्तै दृश्यहरू हजुरहरूको माझमा हामी ल्याएर फेरि फेरि आउनेछु भन्ने बाचा राख्दै बिदा हुन चाहन्छु। नमस्कार। प्रथम हाम्रो नेपालमा छरिएका सम्पूर्ण आदरणीय आमा बाबा तथा दाजुभाइ तथा दिदीबहिनीहरू, हजुरहरूको माझमा म फेरि एउटा नयाँ झलक ल्याएर आएको छौँ। हामी नेपाल झाँक्री सङ्घ आज हामी कुम्बेश्वर मेला घुम्दै त्यहाँबाट हामीले उता जामाचोक माथि जामाचोक डाँडा घुम्दै आज हामी फेरि शान्ति गुफामा आइपुगेको छौँ। यो नागार्जुनभन्दा अलि यतापट्टि शान्ति गुफा हो। यो शान्ति गुफाबाट छिरिसकेपछि स्वयम्भूमा निस्किने भन्ने पहिला सतीयुगदेखिको इतिहास छँदैछ मित्रहरू। हजुरहरूको माझमा यस्तै यस्तै झलकहरू ल्याएर हामी अवश्य नै आउनेछु भन्न चाहन्छु। नेपालको सम्पूर्ण आदरणीय आमा बुबा तथा दाजुभाइ तथा दिदीबहिनीहरू विदेशीबाट टुरिस्टहरू आएर नेपालमा भ्रमण गर्छौँ भने हामी किन भ्रमण नगर्ने? नेपालमा बुद्ध जन्मेको देश, शान्तिको मार्ग भएको देशमा हामी अवश्य नै भ्रमण गर्नुपर्छ भन्ने हाम्रो अपिल भन्दै हजुरहरूबाट फेरि फेरि यस्तै भिडियोहरू ल्याएर आउनेछु भन्दै म बिदा हुन चाहन्छु। नमस्कार।